कति वर्ष पुग्नुभयो फुपू, कति वर्ष?
89। उल्लोर मालदाई र
ए उल्लर मालदाई र तपाईँ सँगसँगै?
ऊ यताको महिनाको, म उताको महिनाको।
ए भनेपछि अलिकति जेठो हुनुहुन्न रहेछ उहाँ।
दाइ हो नि त। कान्छा बा कान्छाबाट, कान्छीबाटको,
जेठीबाटको
जेठीबाटको जेठा बा,
जेठा लाउरे कान्छा लाउरे,
जेठा लाउरे, कान्छा लाउरे,
6 भाइ छन् नि, उहाँहरूको बा चाहिँ जेठा।
जेठा। अनि छ भाइ पाएर
हजुर।
त्यहाँ त जेठा बा बितेको रे, फेरि माराले बुढातिर गएको रे।
जेठाको नाम, जेठा बाको नाम चाहिँ हर्कबहादुर हर्मजा। हर्कबहादुर जेठा बाको नाम।
नरबहादुर हाम्रो भएको कान्छा। फुपूहरू त
बाको दिदीबहिनीहरू
भएको धाने फुपू कान्छी,
ए
उता हाम्रो उहाँ कुङको
जेठी फुपू भाटेको।
जेठी चाहिँ हाम्रो बजै ओखराको बजै नै तिन बहिनी थियो।
3 बहिनी, 6 भाइको दिदी बहिनी थिएनन्?
छैन त
ए बजैको चाहिँ माइत कहाँ हो? तपाईँको आमाको माइत कहाँ हो?
त्यो नुहाएर के हो त?
ए नहेर।
नुहाएर मामा कता मऱ्यो होला।
दुईटा भरै छन्
दुईवटा भरै छन्।
उहाँको, बजैको भरै, तपाईँको आमाको भरै, तपाईँको चाहिँ
मा छोरा फेरि
मामाहरू दुईटा मामा, मामा भन्नु पऱ्यो। अर्मजा भनेको के हो त? निस्कोटे।
निस्कोटे फेरि अरू भिन्नै हुन्।
निस्कोटबाट आएको र?
पहिला गरेर अन्त निस्कोट गएर
ए यहाँ पुनःबाट निस्कोट गएर फेरि फर्केर आएको।
निस्कोटे निस्कोटे भन्छ।
अर्मजाहरू कहाँबाट सरेका छन्? पूर्णगाउँ, म्याग्दी पूर्णगाउँमा अर्मजा चाहिँ कहाँबाट आएर छन्? कहाँबाट आएर छन्?
खै मलाई थाहा पाउनु त।
माराले टोली चाहिँ छुट्टै, माराले अर्मजाहरू चाहिँ छुट्टै।
खै
कति वर्षमा बिहा गर्नुभयो?
जग्गे लाउँदाखेरि
उर्यो
पूजा लाउने हो आज भन्थ्यो अरे होइन जन्ती आउँदा
लुकेर ड्याको उनका।
ए
15 वर्षमा।
15 वर्षमा। यहाँ आज बिहा हो नभनेको पूजा हो भनेको।
उसलाई तन्थेर गोमे छोराको ल बाहुन आयो त्यहाँ त के यति बेला आएको यहाँ चाँडो सगेर वहाँ जाने भनेको, बिहेमा जाने भनेको, भाइको जातपात लाउने भन्थ्यो अरे। जाने भन्दा त खै एउटा एउटा डमाइहरू आए।
नहेर भाइको जातपात लाउने भन्ने एउटा एउटा डमाई मान्छे जन्ती सबै जन्ती आइसकेका छन् सटक सुटुक।
आए आए साटा सुटुक त्यहाँ त
बेहुला
थाहै छैन बेहुलीलाई, तपाईँलाई थाहै छैन।
थाहै छैन।
बेहुली बेहुला नि बेहुला
बेहुला नै त्यहाँ नि।
त्यही आएको थियो,
देखिराखेको हो कि होइन नि? देख्नु भएको थियो पहिला? पहिला देख्नु भएको थियो?
देखेको थियो।
एक रजाएर म सानो थिएँ नि, त्यहाँ त फेरि अर्को रजाएर खै कत्रो थिएँ।
त्यसपछि एकैचोटि सटक सुटुक।
बिहा आयो होइन। उनो जाँदाखेरि ऊ सेटे लाउरीको बाउले लगेर गएको,
ए सुभाष सिंह गर्बुजा उहाँले।
गरबुजाले छोड्नु गएको भनेको। उनो जाँदाखेरि सँगै गएको भन्थ्यो।
ए छुट्टी जाँदा।
फुपै फुपै भन्ने, के खान्छ फुपै? हामी दुईटा बोल्ने थिएनौँ,
ए बाबा पनि थिए
थियो त नि।
ए लाउरेहरूको जाँदाखेरि गएको होला नि त।
उनो जाँदा,
फुपै फुपै भन्थे।
उनी पनि उनै जाने सँगै गएको रहेछ।
अन्त
हो त्यो कुरा।
कहाँसम्म जानुभयो त? सुनौली
कहाँसम्म गयो रे
भैरवासम्म
हिँडेर?
नयाँ गाउँको डमाइहरूले बोतलले भेट्यौँ। अन्त रोएँ मै रोएँ।
दमाई भेट्दाखेरि आफ्नो गाउँले भेटियो भनेर
आफ्नो गाउँले।
चिनेर।
त्यहाँ त ट्याङ्गो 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 गऱ्यो
अझै उहाँ नै बाजु लगाएर गएको थिए?
होइन, त्यो ऊ बाजेको का
ए रेल,
त्यो ट्र्याक्टर छ कि
ए ट्र्याक्टर, डम्पर।
गाडी? टेम्परमा
मलाई बेच्न लाग्यो यसले भनेर भन्नु होइन।
अब के हो त्यस्तो ट्र्याक्टर भने भनेको त के गर्नु भोलि फुपै भोलि त्यहाँ मैदान हो नि भने डमाइहरूले
तिनीहरू नि के लाउरेमा गएको?
भारी बोक्नु गएको कहाँ
ए तपाईँहरूको भारी
होइन,
होइन, भैरवाको
होइन पाउँछ, जो लाउरेहरूको पाउँछ त्यो
जसको पाउँछ उही गएको लाउरे।
कति दिन पुग्नुभयो त उहाँ?
कति दिन पुग्थ्यो अब थाहा पाउनु भयो। रानीघाट तरेर भयो के भयो घाँटी किन झन् सानो झन् सानो हुन्छ।
गीत गाएर हो क्या हो?
रातभरि गीत गाएको नि।
त्यो पुलाको दबाईसँग रोएर हो कि?
उहाँबाट हिँडेर जाने कति दिनमा पुग्यो?
त्यहाँबाट कुनै कति दिन पुग्थ्यो कुनै त्यसैको पछि पछि भएर फुपै हिँड आऊ आऊ फुपै आऊ भन्थ्यो अरे।
सुभाष सिंह गर्बुजा देवरले के अरे भरैले।
मेरो भरै हो नि, दाईको छोरा, त्यसको बाउलाई दाई भन्थ्यौँ। तर हामीले ल जा जा बाबु, तेरो तेरो सहने नि घर नबस्ने, यो तेरो फुपू उ गर्ने वहाँसम्म लगिदिए, तेरो छुट्टी नै आएको छैन भनेको अरे। अन्त
गएको।
त्यहाँबाट हाम्रो तेरो बाउ अघि अघि तिनी पछि पछि गए।
पुऱ्याउनु गएको।
त्यहाँ त मलाई 1000 पैसा, 1000 पैसा, एक 10 माना चिउरा बोकाइदिए।
पैसा गोलो पैसा
डल्लो मनामिली
भारी भारी भएछ।
गह्रौँको भएन, गह्रौँको भएन, गह्रौँको भयो।
भइटो नि भएर यहाँ घाउ उठ्यो नि, ढुक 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 गरेर
बाले भोगिनन् र
अर्कै जेठोपाटीको बोकेर
त्यस्तो भएछ।
मलाई मेरो भारीका
पुसहरू त दुई भाइ मात्रै, दुई भाइ।
दुई भाइ अनि ए उता घरको हाम्रो फुपूहरू दुईजना
बेनी बजारमा चाहिँ
धेरै पछि पो उहाँ त्यत्रो घर बनायो।
ए त्यो घरमा ल्याएको छ नि 37 साल, त्यो घरमा 2037 साल ल्याएको छ नि, त्यही वर्ष बनाएको, त्यही वर्ष सरेको कि त्योभन्दा पहिल्यै सरेको होला?
होइन,
पहिले सरेको सानो कटेज थियो,
सानो बाँस बनाएर अन्त
पढ्ने काटेको
मसिनो केरातीहरू परे।
त्यो पहिल्यै सरेको हो नि त सर्नु त।
बेनी बजार त कोही पनि थिएन होला। बेनी बजारमा त कोही पनि थिएन होला।
थिएन काम उसको।
हाम्रो टोलतिर त थियो
बाटोमा सुतेको हामी।
ए
त्यारी घर हो क्या त, त्यारी घर घर सानो पाली।
बगर थियो पुरै बगर, बारी थियो कि बगर थियो?
बगर ढुङ्गा उसको झाङ।
बयरको।
बयरको
37 साल, आजभन्दा 40-45 वर्ष घर अगाडि घर बनाएको, त्योभन्दा पहिल्यैदेखि बस्नु भएको
पहिल्यै।
थियो। 60 वर्ष अगाडि होला, 70 वर्ष अगाडि।
यिनीहरू पढ्थेको रे।
स्कुल नै थियो? स्कुल नै थियो? स्कुल
ठुलो हाई स्कुल थियो नि।
त्यही प्रकाश मावि, त्यही हो पुरानो स्कुल,
पहिलाको त्यही हो।
त्यही घर छेउको
अहिलेको त होइन मावि त
हो नि।
छैनन्। त्यो घरहरू ठुली छ, थियो रे कता छ कता छ।
घरेली किनेको होला नि पैसा दिएर।
पहिल्यै किनेको का त्यो घरहरू त पहिल्यै किनेको।
कतिमा किन्नुभयो? कतिमा किन्नुभयो?
कतिमा किने कतिमा किने।
बा पुसाउले किन्नुभयो?
पुसाउ र मिट शिवचौराको का अटके आएर अन्त हेऱ्यो।
मिट, मिट मिट, पुसाउको मिट।
उनीहरूले सैना नै मरे,
ए
जम्मै सैनाहरू मरे।
तपाईँ धेरै सैना थियो क्या? धेरै सैना हुनुहुन्थ्यो क्या? धेरै सैना, सैना धेरै थियो।
धेरै राखु कोला थिए। म 11 वर्ष काम फाँट झुन्डाइदिएर
डफा त लाग्नु पऱ्यो नि त, डफा लगाए पो मकै खन्ला नि त। भङ्कसी नै जानुहुन्थ्यो? भङ्कसी नै जानुहुन्थ्यो खन्न?
जान्थ्यौँ नि, कुना काप्ची खन्ने रोप्ने
आलु
आलु भेटाएर
भङ्कसीमा पानी कहाँबाट लाने त पानी?
पानी उता फट्केबाट
ए उता त ओसार्ने त्यो कुवा त, कुवा थियो कि धारा?
धारो
अहिले त टङ्की बनाएर साटसुटै लगेछ नि वाहेटले,
कसले
वाहेटको मान्छेहरूले।
टङ्की बनाएर
उहाँ डाँडा पनि गएर ल्याउनुहुन्थ्यो पानी। केमा ल्याउनुहुन्थ्यो? केमा?
भाँडामा ल्याउँथ्यौँ नि।
घैँटो कि जर्किन?
जर्किन ठेकानु
ठेगा होला, जर्किन थिएन होला। भङ्कसे पहिला किनेको कि चारकुने?
भङ्कसे त हाम्रो पहिल्यैदेखिको हो नि भए। उता उता त्यो
बाटोतिर चाहिँ हाम्रो, उता उता वनतिर, उतातिर चाहिँ छ भाइको।
त्यो गैरा सानो गैली त्यो उल्लो छो तिर त्यो के जातिको
फेरि फेरि
सिमीको भयो थियो परे। अहिले त जम्मै काला कुलुक्कै मेट्यो।
भएको र फुपू युके चाहिँ कति सालमा आउनुभएको र फुपू?
2005मा।
2000। तपाईँ आएको त यहाँ त 20 वर्ष भएछ
बिर्खाल्टा गोरे भयो सबै थिए।
दफामा।
डफमा का वाखेटको
वाहेटको नि दफामा मिसिने, वाखेटको पनि आउने।
वाखेटे ओडारेको।
भयो भयो भयो।
दरुवा
डर्ला बुला चौरा
आबै
उहाँ सिंह चाहिँ सिंह
जम्मै डफा लागेर अन्त मिने त्यो डफा लागेर
खेत रोपेर सिंह पुगेर अनि घर जान्थ्यो अरे।
तोरी पानी तोरी पानी के अरे
आबै आबै,
पालेखेत
जम्मै।
त्यति टाढा गएर खेर रोपेर आउनुहुन्थ्यो पूर्ण गाउँ।
हाम्रो साथी त काँडाई काँडाई पछि पछि लौ हिजो आज जस्तो बाटो भएको त्यो कन्नपरी ओगल्टो हराउने जम्मै च्यानै च्यान त्यस्तो।
भोट आउँछ अन्त। त्यो डफलाहरू त्यति टाढा जानुपर्ने त्यो रोप्नलाई, तोरी पानी रोप्न जानु, धान रोप्न जानुपर्ने।
कहाँ कहाँ पुग्थ्यो?
अब
खुला चौर
त्यत्रो त्यहाँ सुकैको जोरी र अन्त डफा लागेको थियो
कतिजना हुन्थ्यो मान्छे?
कतिजनामा
कतिजना हुन्थ्यो?
मान्छे
20-25 जना।
त्यति टाढा पो जाने थिएन पहिला त है।
अन्त घाम यति हुँदाखेरि
छोर्ने।
जोर्यो, त्यहाँ त फेरि यति अस्ताउँदा यति हुँदाखेरि
ए घडी थिएन,
घरि थिएन, त्यही घाम अस्ताउने
घाम हेरेर अनि चाँडै हिँड्नु पऱ्यो, फेरि पूर्ण आउनु पऱ्यो।
फेरि पुनः त्यो उकालो काँडाई हाम्रो साथी पछि पछि
त्यही ओगल्टो नि मर्थ्यो होला बाटोमा,
ओल्टो।
ओगल्टो नि मर्थ्यो होला।
अनि ओल्टो नै मर्थ्यो।
लाइट थिएन।
कहाँको लाइट हुनु र
कहाँ हो नि, लाइट पनि थिएन, बाटो पनि थिएन, केही पनि थिएन,
त्यहाँ नै
छाता पनि थिएन।
बाटो पनि थिएन, केही नै थिएन।
त्यही त्यति दुःख गरेको भएर अहिलेसम्म बाँच्नु भएको। त्यो कसरत भन्नु, कसरत भयो नि, एक्सर्साइज।
एक्सर्साइज
त्यस्तो नै काम गरेको भएर पो बलियो भएर पो अहिलेसम्म बाँच्नु भएको।
भित्रको बलियो हुनुपर्छ।
तल सिंह झरेर त्यहाँबाट काम गरेर यति यति घाम छ नै पुग्यो।
आमामा।
त्यहाँ त फेरि यति घाम छ नै खाजा नखाने, फेरि
अब
के खाने त?
खाजा नखाने। हाम्रो ढोरोमा के छ र
आफैले लगो।
आफै लगेको।
तेरे गाह्रो रहेछ नि।
खाना नखाई नखाई हिँड्ने।
पानी
पानी त पानी खान्थ्यौँ, के गर्ने चेटुकीको चेटुकी केटुकी केटुकी भन्ने
दिन्थे? केटुकीको पातको ढारो
भयो त्यो सुके खक्रोको सुकेको त्यो लिएर
ए डुबाएर खाने, केटुकीकोले यसो गरेर डुबाएर नि खाने। कुवा भेट्यो भने खाने होला पानी।
ल्याउँथ्यो नि त्यो घर खेत सोहोर्नेहरू
केमा, घैँटोमा कि जर्किनमा?
गाउरी ल्याउँथ्यो कि कुनै केमा ल्याउँथ्यो।
पहिला त गाग्री घैँटो ऊ हुन्थेन होला, ठेगामा ल्याउँथे, काठको ठेगामा।
अहिलेको मान्छे होइन क्या हामी त
बाबै बाबै बाबै, त्यो त अल्लो
नकुराउने
त्यत्रो त्यत्रो गाउँ गाउँमा जानुपर्ने छ पहिला डफाटा नि।
उहाँ पनि 15 जान्थ्यौँ।
कहाँ?
पनि 15 भन्ने कहाँ हो अब?
ए आमामा,
कहाँ पनि 15 हुने वाखेत
पनि 15 भन्ने वाखेरको यता त
ए वाट पार्लेको यतापट्टि।
पनि 15 जान्थ्यौँ।
उहीँ बस्थ्यो कहिले काहीँ
कहाँ बस्ने हो, बेलुका आउनु पऱ्यो भने कसले राख्ने हो र?
कहाँ भयो नि यसो यसो गरेर यसो
टरन टन्दै
होइन नि, डफ्फा गएको के
डफा गएको।
उहाँ त अब अर्का घर कसले त्यहाँ खानु पनि यताउति बस्ने छैन।
डर रहनु बसौँ भन्दा पनि नमान्ने काल दाईलाई अनि अलि राम्रो ओल्टो माग त भनेन, राम्रो राम्रो।
दाइ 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 ओगल्टो मर्ला भन्ने
को को थियो नि?
ओगल्टो बाटो अँधेरो नि।
छामा थिए, माइली छामा,
थियो। माइली
बहिनी नै हुनुहुन्थ्यो? बहिनी, तपाईँको बहिनी?
माइली छामा, माइली छामा।
बहिनी भयो।
अरू को थिए? खोलापारी नरियामा, खोलापारी नरियामा थिए।
नरे आमा त घिसार्थेको नि हामीलाई
हिँड्नु नसकेर,
होइन,
काम नगर्नु नसकेर
काम गर्नु नसकेर अन्त कप्ला कप्ला झिक्ने। यता आऊ ठुली यहाँ
घर पुगेर के खान्थे त? सुत्यो?
खाना राखिदिन्थे, भात मासु।
थिएन होला। भात मासु हुन्थेन होला। भात मासु हुन्थ्यो? ढेँडो खोले कोदोको।
के खान्थे?
कति वर्ष हराउनु भएको रे बा?
बा कति बजे, बाजे कति वर्ष?
तपाईँको बा चाहिँ कति वर्ष हराएको?
7 वर्ष।
7 वर्ष। ए 7 वर्ष हराएको।
7 वर्षसम्म हराए, उनीहरू गएको भर्ती भएर आए, 7 वर्षसम्म हराए। आमै पिन्सिङवालासित गएर रुनाइ कराउँदै
बागलुङ कि पोखरा? पेन्सनवाला कहाँ? बागलुङ
कहाँ बागलुङ बतौली
बटौली गएर कराउने। ए
पिन्सिङवालासित जान्थे आमै
खोज्न
पैसा खोज्नु।
कहाँ पछि कहाँ भेटिनु भयो त? कहाँ भेटिनु भयो त बाजे?
होइन, थाइबाङ्गे सबै पिन्सिङवाला जान्थेको नि।
बाजे कहाँ भेट्यो रे?
पछाडि त बागलुङ आए आए।
चैत दसैँ मेला थियो रे त्यहीँ।
ए
त्यहीँबाट बाजे बजाउँदै आएको रे, बाजे बजाउँदै
चैते दसैँ मेलामा बाजे त्यहाँ बस्नु भएको रहेछ।
त्यहाँ आइपुगेको रे क्या।
बाजे चाहिँ चैते दसैँ बागलुङ मेलामा आउनु भएको रहेछ।
पञ्चन लगेको
ए बुढा भेट्छ छोड्न, यता त पञ्चन लगाएको, उता त बुढा बा।
अनि ठाउँ पनि बिर्सेर, अनि बाजेले ठाउँ बिर्सेर।
थारामलको थकालीहरूले तिनीहरूले भट्टी लगेको। हाम्रो ऊ के हो सानोको कुरा ऊ बिर्जिर अन्त
लडाइँमा परेको नि।
बाजे लडाइँमा परेको हो।
अनि टोर्च खनेर राति लुक्ने, दिउँसोमा हिँड्ने, पिलो पिलो रातो रातो खाने त्यो
हिँड्ने।
टिटो खाने, टिटो खाने,
पलाउ
ए त्यो जङ्गलको।
खानेकुरा छैन,
पलाउ फेरि
ए पालुवा खाने। हरियो पालुवा।
पालुवा खाने, त्यस्तै हो।
पालुवाले नि मान्छे बाँचे।
पानी।
सुन्ने र जम्मै पुरै डल्लो भएको।
ए
घर आएपछि मामा जन्मेको हो,
हो, दुई बहिनी
अनि पछाडि पो
अनि
अनि सानो।
छामा जन्मेको हो, दुईटा जन्मेको।
एउटा छामा त पछाडि जन्मेको। ए मेरो भराइहरू यत्रो यत्रो। अब माइली भाउजूलाई ल्याउँदाखेरि मैले थाहा पाउँछु का। म 5 वर्षको थिएँ। 5-6 वर्षले जेठो छन् का, जेठो थियो। त्यहाँ त यत्रो यत्रो जलको भाँडा आमै बिनीबाट ए आमै त्यो भाउजूलाई फकाउनु गएको पाखा पानी
ए ए पाखा पानीहरू बिहारेको।
गङ्गाको गाउँमा डेही त यो हो नि
बा मेरो दिदी हो।
होइन, पाखपानी भनेपछि माइला माइला मामाको माइत।
यसको
अनि उहाँबाटै बिहा गरेर पाखापानीबाटै बिहा गरेको।
पाखपानी।
पाखानीबाट लिएर पाखानो झर्ने। जहाँ त मैले छिटो छिटो भाँडा माझेँ, जलको भाँडा का
जलवार
जलको भाँडा माझेँ। अन्त मालदाइले सानी लिएर आएका
बिहा गरे।
लाउरे थिए मामा
कहाँ हो नि?
कहाँ लाउरे धानलाई भनेर अन्त
कुखुरा काटे काटेनन्? कुखुरा।
के गरे के गरे थाहा पाइन का, थाहा पाएको कुरा गर्नुपर्छ।
पूर्ण गाउँमा हिउँ पर्थ्यो।
एक हप्ता रु पर्ने त्यहाँ त मैले भाउजूले त्यहाँ त खै कता लगेको नि, ठुलो घरमा लग्यो नि।
आम्बो आम्बो। कुन छ मूल घर कता थियो र? मूल घर मुख्य घर कहाँ थियो?
पन्छेर कहाँ तेरो त्यही ठाउँलाई बसेको है।
ए त्यो हो।
त्यहीँबाट।
बुढो घर त यतापट्टि थियो नि
हाम्रोतिर कि ठाइलाबागतिर बुढो घर?
हाम्रोतिर हो नि
ए दुईटाको घर त्यहाँ रहेछ।
बुढो घर थियो अरे, कता भएको नि।
भट्काएर बनाएको होला नि, भट्काएर पछि त्यो बनाएको होला नि।
थोरै दुःख नै पाएको होइन, स्वर पाउने भयो। बा आए भनेर रमाएर त्यो कल्ला कोसा छोराएर बेलुकी खाने भनेर, किन बापछि त के को कल्ला कोसा छोराएर खाने भन्नुभयो। अन्त
के खाइथ्यो त? कुखुरा पालेको थियो।
मासु के अरे मासु 2 रुपियाँ मासु उल्लोहरूको दाइ ए जेठाबा को कोनले काटे। अन्त हाम्रो आइदेऊ त
कति एक डोको आयो
सानो बाजेले सानो डोको बुन्दै थिए मलाई।
के भैँसी काटेको कि के काटेको?
अन्त बोकेर खाने खाने हालेर
भैँसी?
मासु।
भैँसी उता चुच्चे ओखर भन्थ्यो अरे कता हो
ए त्यहाँ काटेको।
त्यहाँ काटेर आइज बुहारी आउँछन्, मेरो भाइको आर्जन ल्याउँछन् तिर्छन्, लैजाऊ 2 रुपियाँको।
उधारो। त्यस्तो
2 रुपियाँको
एक डोको मासु।
ए बोरी थियो। अन्त बल्ल बल्ल बोकेर ल्याएँ, बोकेर ल्याएँ। त्यहाँ त के गर्ने त्यस्तो जुन जिन्दगी काट्यो। हो त्यो गर्ने भने
हिजो खाएको आज हरा।
दुईपल्ट तिनपल्ट पार्टी चाहिँ सक्यो।
हजुर अब जानु पर्ला, रात पर्यो।
भात चामल बसाल्दै
के बस्ने यतै बस्ने पा
ल ठिकै छ ठिकै छ।
यतै बस्लास् नि।
हुन्थ्यो, यतै बस्ने।
कहाँ उहाँ चिप्लेटी रात पर्छ जाने, चिप्लेटी रात पर्दा जाने। पहिला बिनिएर जाँदा रात पर्थ्यो नि, चिप्लेटी डर रात रात पर्थ्यो।
रात
बेनीबाट अलि छिटो हिँडे पो हुन्छ।
बेनीको घामले हिँड्नु सक्छ।
ल फुपूको पनि सुन्ने।
उहिलेको मान्छे हो भन्न नि सुन थाहा पाइन्न, ठाउँ पाउँदैन।
ए अब
ल ल हुन्छ हुन्छ।